नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ऋषि कट्टेल। उहाँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म समग्रमा नेपालको वाम राजनीति, वामपन्थीको सरकार, नेपाली सामान्य जनले बुझ्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार, स्पष्ट बहुमतको सरकार, स्थानीय गाउँ तहदेखि प्रदेश हुँदै केन्द्रसम्मको सरकार, कम्युनिस्टको सरकार, यो अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ। ऋषि कट्टेल जस्ता कतिपय व्यक्तिहरू जसले नेपालको वाम आन्दोलनमा 5 दशक व्यतीत गर्नुभयो। ऋषि कट्टेल स्वयं 24 सालदेखि निरन्तर नेपाल कम्युनिस्ट पार्टी अर्थात् कम्युनिस्ट राजनीतिमा आकर्षित भएर काम गर्नुभयो। अहिलेको अवस्थालाई as a Nepal communist party नेकपाको सरकार समग्रमा नेपाली जनले वामहरूलाई दिएको मत, यो सरकार उप उहाँको हेर्ने दृष्टिकोण कस्तो? एक, देश दुई दलीय दिशातर्फ उन्मुख भएको जस्तो घटनाले त्यस्तो देखाउँछ कि देशमा नेकपाले काम गरिरहेको छ, उनीहरू राजपाटको सम्पूर्ण ढङ्गले काम गरिरहेका छन्, वर्चस्व आफ्नो एकलौटी गरिरहेका छन्। मेरो अर्थ, मेरो आशय काम गरिरहेका छन्को अर्थ एकलौटी गरिरहेका छन्, त्यसमा काङ्ग्रेसलाई पनि भागबन्डा गरिएको छ। यसरी देश दुई दलीय दिशातर्फ उन्मुख छ। यसले नेपालको राजनीतिमा सिर्जना गर्न सक्ने आगामी दिनमा क्षितिजमा कतातर्फ मोडिएला नेपालको राजनीति? अनि कम्युनिस्टहरू बारम्बार लामो समयदेखि, र म सामान्य स्कुलको म सम्झिरहेको छु, राष्ट्रवाद देशभक्तिको कुरा गर्ने कम्युनिस्टहरू अनि गरिब निरीह दुखी जनताको कुरा गर्ने कम्युनिस्टहरू, यतिखेर नेपाली जनको हेर्ने दृष्टिकोण के बनेको होला लगायत आन्तरिक बाह्य राजनीतिसँग जोडिएका कतिपय विषय, जनजीविका र अहिले तय भएको यो राजनीतिक यात्राले नेपालको सुदूर भविष्यमा कहाँ पदार्पण गर्न सक्ने सम्भावना देख्नुहुन्छ ऋषि कट्टेल? विश्लेषणात्मक सूचनामूलक ढङ्गले उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
तपाईँले जो नेपालको लेफ्ट मुभमेन्टमा जति समय व्यतीत गर्नुभएछ, झन्डै मेरो उमेर तपाईँले व्यतीत गर्नुभएछ है,
हजुर।
के चिजले तपाईँलाई वाम राजनीतिमा आकर्षित गरेको थियो? 24 सालदेखि, यो सानो समय होइन, अनि तपाईँले अहिले के पाउनुभयो जस्तो, अर्थात् पाउनुभयो भन्दा पनि राजनीति भन्ने चिज त्यागको विषय हुन्छ, त मुलुकको लागि के गरियो र मुलुक कुन अवस्थामा पदार्पण गर्यो भन्ने ठान्नुहुन्छ अहिलेको स्थितिलाई हेर्दा?
अब नेपालको कम्युनिस्ट आन्दोलनमा हामीहरू यो पुस्ताका मान्छेहरूले पनि झन्डै 50 वर्ष 55 वर्ष बिताइसकियो। अब यसमा लाग्नुको मुख्य कारण त एक त मेरो घरायसी अवस्था पनि थियो, गाउँको अवस्था पनि थियो र अलिकति आफैमा पनि बिस्तारै विकास भएको चेतना पनि थियो। हामी 24 सालतिर जब एसएलसी दिनेसम्म ठाउँ गोर्खामा थिएन, काठमाडौँ आउनु पर्थ्यो। त्यो बेलामा पनि भर्खर भर्खर अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन गठन भएको थियो र त्यसमा सहभागी हुँदै काम गर्ने अवसर भएर अनि पार्टीहरू प्रतिबन्धित थिए, करिब करिब कम्युनिस्ट आन्दोलन लथालिङ्ग थियो। त्यस्तो अवस्थामा कामरेड पुष्पलालले 25 सालमा फेरि यसलाई पुनर्गठन गर्ने उद्देश्यले गोरखपुर सम्मेलन गरिसकेपछि हामीहरू फेरि चाहिँ त्यो पार्टीमा पुनः काम गर्न थाल्यौँ र 26 सालमा मेरै अगुवाईमा गोर्खामा कम्युनिस्ट पार्टी थिएन, जिल्ला कमिटी केही थिएन, सब डिफङ्क थियो। अनि फेरि सबैलाई जम्मा पारेर अनि जिल्ला कमिटी 26 सालदेखि गोर्खा जिल्ला कमिटी नेपाल कम्युनिस्ट पार्टी बनाएर त्यहाँदेखि आजसम्म लगातार सङ्गठित रूपमा काम गरिरहेको छु।
बहुत लामो समय, बहुत लामो यात्रा तय गर्नु।
करिब 50 वर्ष भयो सङ्गठित जीवन, पार्टीमै सङ्गठित जीवन, 2 वर्ष चाहिँ विद्यार्थी जीवन भयो। त यो 50 वर्षको एउटा अनुभवले के देखायो भने कम्युनिस्ट आन्दोलन नेपालमा लोकप्रिय छ जनताको बिचमा लोकप्रिय छ।
त्यो मतबाटै देखियो नि, लोकप्रिय छ भन्ने त यो अहिलेको मतले पनि देखायो।
हामीहरूको कामले के गरेछ त भन्दा यो 50 वर्षमा जनताको बिचमा कम्युनिस्ट आन्दोलनप्रतिको आस्था र प्रचारलाई त निकै प्रभावशाली ढङ्गले प्रचार गर्यो, ठुलो जनमत पनि निर्माण गर्यो। तर नेपालको कम्युनिस्ट आन्दोलनको एउटा समस्या के आइलाग्यो भन्नु होला भने मूलत यो कम्युनिस्ट पार्टीमा यस्ता देशहरू जो पिछडिएका, अर्ध औपनिवेशिक, सामन्ती बेस भएका देशहरू हुन्छन्, त्यस देशमा कम्युनिस्ट पार्टीमा आकर्षित हुने मान्छेहरू मूलत मध्यम वर्गका रेडिकल मान्छेहरू हुन्छन्। अब यहाँ पनि त्योबाट त छुटेन। पुष्पलालजीले बनारसमा उहाँ पनि एक ढङ्गको मध्यमवर्गीय रेडिकल नै हो। अनि यस्तै मान्छेहरू मनमोहनजी लगायत सबै भन्नुहोस् न, केशरजङ रायमाझी लगायतका यी सबै मान्छेहरू कम्युनिस्ट आन्दोलनमा आकर्षित हुँदै आए। त्यो वर्ग चरित्र अलि बेगल कम्युनिस्ट चरित्रभन्दा, तर उनीहरूले सिद्धान्त बोके, तर ती नेतृत्वले के गर्न सकेन भन्नु होला भने कम्युनिस्टहरूको वर्गीय चरित्रमा आफूलाई रूपान्तरण गर्न सकेन। यो मध्यम वर्गको समस्या के हो रहेछ भन्नु होला हुन्छ भने त्यो वर्ग भनेको मूलत अवसरवादी नै हो। त्यो ममा पनि लागु हुन्छ, अर्कोमा पनि लागु हुन्छ, त्यो तपाईँमा पनि लागु हुन्छ, सबैमा लागु हुन्छ। अब त्यो अवसरवादी वर्गले अवसर पाएपछि आफ्नो अवसरको प्रयोग गर्छ। नेपाल कम्युनिस्ट आन्दोलनमा भइरह त्यस्तो छ एउटा पाटो। दोस्रो पाटो, नेपालमा कम्युनिस्ट आन्दोलनभित्र दरबारीहरूले पनि असाध्यै खेलेर त्यहाँभित्रका जेन्युन शक्तिहरूलाई ड्यामेज गर्ने र उनका चाहिँ पपेटहरूलाई चाहिँ विकास गर्ने काम पनि यस बिचमा गर्यो दरबारले, राजतन्त्रले त्यो खेल खेल्यो, तपाईँहरू हामी सबैले बुझ्छौँ। त्यसले पनि यो आन्दोलन अलिकति विकृतिको बाटोमा गयो। अब तैपनि एउटा चाहिँ परिस्थिति के बनिया छ भन्नु होला भने जीवरामजी, जब जब यो आन्दोलन विकृतिको बाटोतिर जान्छ त्यसपछि क्रान्तिकारी शक्तिहरूले यसलाई पुनर्गठित गर्दै शक्ति आर्जन गर्दै गएको चाहिँ नेपालमा इतिहासले त्यो बताएको छ। जस्तो 25 सालको मैले अहिले कुरा गरेँ, तुलसीलालजीको नेतृत्वमा तेस्रो महाधिवेशनपछि पार्टी डिफङ अवस्थामा पुग्यो। मूलत अन्तर्राष्ट्रिय स्तरमा भएको विवाद, रुस र चिनको बिचको विवाद, ख्रुश्चेभ र माओ सेतुङको बिचको विवाद, जसले ख्रुश्चेवी बाटो चाहिँ यहाँको नेतृत्वले लियो, रायमाझीको कुरा आज छोडिदिउँ। त त्यसको विपक्षमा कमल पुष्पलालले जब एउटा क्रान्तिकारी धाराको विकास गर्न प्रयत्न गर्नुभयो नि 25 सालमा, त्यसपछि चाहे चौथो महाधिवेशन चाहे माले जुनसुकै नामबाट भए पनि त्यो एउटा क्रान्तिकारी विचारलाई बोक्न कोसिस भयो। यद्यपि पुष्पलालजीलाई नै गाली गरेर गरे पनि त्यो बाटो लिने बाटो बन्यो। र तुलसीलालजीहरूको दक्षिणपन्थी विसर्जनवादी बाटो, संशोधनवादी बाटो एक हदसम्म परास्त भयो। तर बिचमा आएर जब 46 सालपछि मदन भण्डारीको एक ढङ्गको उदय भयो र उनले त्यहाँ गएर फेरि चाहिँ नि अर्को दोस्रो चाहिँ संशोधनवादी बाटो अपनाए। यो जनताको बहुदलीय जनवाद भनेको तपाईँ हामी जो प्रचारमा छ, यो वास्तवमा पुँजीवादसँगको आत्मसमर्पणको विचारको कार्यक्रम हो। उनले कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारालाई विसर्जनवादमा पतन गराए। त त्यसपछि पनि कम्युनिस्ट आन्दोलन कमजोर चाहिँ भएन, जेसुकै होस् त्यसको चित्त बुझ्ने नबुझ्ने कसरी ल्यान्डिङ भयो अर्को पाटो होला। तर प्रारम्भ चाहिँ माओवादी जनयुद्धले नेपालमा जनवादी गणतन्त्र स्थापित गर्छु भनेर कम्युनिस्टहरूको मार्क्सवादी लेनिनवादी माओ सेतुङ विचारधाराको जगमा उभिएर क्रान्तिको थालनी गर्यो। एक हदसम्म त्यो 10 वर्षको भित्रमा त्यो एमालेको विसर्जनवाद परास्त भइसकेको अवस्था थियो। अब अहिले पछि आएर फेरि जब चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डजीहरूले अर्को विसर्जनवादी बाटो बोकेर एमालेमा गएर आत्मसमर्पण गरिसकेपछि अहिलेको अवस्थामा कम्युनिस्ट आन्दोलन विसर्जनवादको एउटा चपेटामा परेको छ र हामीले चाहिँ के देखिरहेछौँ भने यो इतिहासको घटनाक्रममा यो भइरहे पनि नेपालको कम्युनिस्ट आन्दोलन अहिले पनि कमजोर छैन।
दुईटाको अलि स्पष्ट पारिदिनुहोस् है त। नेपालमा राज संस्था पाखा लागेको झन्डै 13 वर्ष पार गर्यो अघि।
हजुर,
त्यो हिजोका दिनमा त्यो दरबारियाहरूले काहीँ न काहीँ खेले, प्रयोग गरे, त्यसले पनि नोक्सान भयो लेफ्ट मुभमेन्टलाई भन्ने जो दृष्टिकोण राख्नुभयो, त्यो राज संस्थाको अवसान पछिको यो कम्युनिस्टको नाममा उदाएका जो प्रिभेल गरेका जो पक्ष छन् तिनलाई अहिले चाहिँ कसले खेलेको जस्तो लाग्छ, या विवेकै अथवा त्यो आफ्नै सो चरित्र नै त्यस्तो थियो कि छ कि? दोस्रो, अब तपाईँले जो लेफ्ट मुभमेन्ट कहिले कमजोर हुन्छ कहिले उठ्छ तर भविष्य चाहिँ ठिकै छ भन्ने जुन आशय व्यक्त गरिरहनु भएको छ, मानिसले के आधारमा भोलिका दिनमा पत्याउँछन्? किनभने जुन खालका कम्युनिस्टहरू नेपाली समाजमा छन् र नेपाली जनले जसलाई कम्युनिस्ट भनेर बुझ्दछन् नि, गाउँ गाउँ तल्लो तहसम्म पञ्चहरू कसरी असफल भए, काङ्ग्रेस कसरी असफल भयो र नेपालका कम्युनिस्टहरू कसरी असफल हुने दिशातर्फ उन्मुख छन्, त्यो तस्बिरको मात्रै म कुरा गरिरहेको छु। मानिसमा असन्तुष्टि छ, यसको अर्थ समग्रमा कम्युनिस्टहरू उप प्रश्न उठ्यो। मान्छेले बुझ्दा त तपाईँ जसरी सैद्धान्तिक कुरा जुन ढङ्गले व्यवहारिक कुरा गरिरहनु भएको छ, वर्गीय चरित्रको कुरा गरिरहनु भएको छ, त्यो सामान्य जनताले त त्यो कुरो बुझ्दैन। देखिएको एक्टमा के देखियो भन्ने हिसाबले बुझ्छ। यो दुईटाको अलिक क्लियर गरिदिनुहोस् त। अहिले चाहिँ कसले प्रयोग गरेको कारणले यो स्थितिमा नेपालका कम्युनिस्टहरू छन् अनि सम्भावना राम्रो छ भन्ने आधार वर्गीय चरित्रको पनि तपाईँले कुरा गर्नुभयो, के आधारमा?
यो प्रष्ट देखिया छ जीवरामजी। जब पहिलो रूपमा राजतन्त्रले जुन बेला खेल्थ्यो, रायमाझीदेखि तपाईँ देख्नुहुन्छ, त पछिल्लो समयमा राजतन्त्रको अन्त्यपछि आफूलाई कम्युनिस्ट भन्नेहरू यो सत्तामा पुगेका शक्तिहरू मूलत विदेशी शक्ति केन्द्रहरूद्वारा सञ्चालित छन्। खास गरी यिनीहरूको दुईटा केन्द्र अहिले प्रष्ट देखिया छ। एउटा त दिल्ली छँदैछ, यिनीहरूलाई कतिपय बेलामा दिल्लीले चलाउँदो रहेछ भन्ने कुरा तपाईँ घटनाक्रमले पुष्टि हुन्छ। जस्तो भन्नुहोस्, माओवादीको युद्धकै समयदेखिका कुरा पनि थुप्रै आएका छन्, कैयौँ लेखकहरूले लेखेका छन्, होइन, इन्डियन नेताहरूले अभिव्यक्ति पनि दिएका छन्, रकै मान्छेहरूले पनि हतियार कसरी सप्लाई हुन्थ्यो भन्ने सम्बन्धका कुरा लेखेका छन्। एउटा त्यसभित्र खेल्ने शक्ति। अब दोस्रो तपाईँ एउटा देख्नुहुन्छ नि, नेपालमा माधव कुमार नेपाल जो प्रधानमन्त्री भए, तपाईँ विश्वको इतिहासमा हेर्नुहोस् त, लोकतन्त्र भन्नेको इतिहासमा दुई ठाउँमा जनताबाट परास्त भएको मान्छे प्रधानमन्त्री हुन्छ। त्यसको पछाडि तपाईँ आन्तरिक कुरा मात्रै ठान्नु भएको छ, होइन। उनले जो जो महाकाली सन्धिदेखि जे जे काम गर्दै आएका थिए त्यसका पुरस्कार स्वरूप प्राप्त भएको चिज हो। यसरी अहिले यो दुईटा पार्टीलाई जसले मिलाएको छ, यो दुईटा पार्टीलाई मिलाउनेको पछाडि पनि पश्चिमा र दक्षिणका शक्तिहरूको हात छ। यसरी हिजो राजतन्त्रले सबभन्दा बढ्ता खेलेको ठाउँ अहिले चाहिँ कम्युनिस्ट पार्टीका नामधारीहरूलाई बढ्ता विदेशी विस्तारवादी शक्तिहरू, साम्राज्यवादी शक्तिहरूले प्रयोग गर्न थाले। त्यसकारण कम्युनिस्ट पार्टीको नीति, विचार, सिद्धान्त, दर्शन उनीहरूमा केही पनि बाँकी छैन। म त पत्रकार साथीहरूसँग पनि अन्याय गर्नुभयो भनिरहेको छु कि अब उनीहरूसँग कम्युनिस्ट भन्ने नाम चाहिँ छ,
कम्युनिस्ट भएकोले कम्युनिस्ट त भन्छ।
भन्नै पऱ्यो भने नाम राखी छोडेको छ भन्नै पर्यो। तर न सिद्धान्तमा उनीहरूसँग कम्युनिजम छ, न उनीहरूसँग मार्क्सवादी लेनिनवादी दृष्टिकोण छ, न व्यवहार छ। तपाईँ देख्नुहुन्छ उहाँहरूको सङ्गत कस्तो छ। आज अस्ति त्यही सरकारी पार्टीको केन्द्रीय समितिको बैठकमा पनि के माग भयो, त्यो लागू हुने नहुने दोस्रो कुरा, तर उसको कार्यकर्तासम्मले के फिलिङ गरेर छ भने हाम्रो नेताहरू भ्रष्ट छ, सम्पत्ति अकुत आर्जन गरेका छ, त्यसकारण यसको सम्पत्ति जाँच गर्नुपर्छ भनेर आवाज उठ्यो त।
आवाजले उनीहरूले दबाएका छन्, भिन्नै कुरा। तर आम मान्छेहरूमा उनीहरूको व्यवहारप्रति आशंका छ। उनीहरू अहिले नवधनाढ्य वर्गमा, नवसामन्तमा रूपान्तरित भएका छन्। व्यवहारमा पनि उनीहरू च्युत भइसके, सिद्धान्तमा पनि च्युत भइसकेर उनीहरू त अहिले त पुँजीवादी पनि होइनन्। यिनको वर्ग चरित्र, यिनको चाहिँ नि सैद्धान्तिक मान्यताको नाम राख्ने ठाउँै छैन कि। त्यस्तो ठाउँमा बिचमा कचल्टिएर बसेका छन्, न कम्युनिस्ट न पुँजीवादी, केही पनि होइन। केवल चाहिँ एउटा लुट्ने खाने र विदेशीहरूको ताबेदारीमा सत्तामा पुग्ने, त्योभन्दा बाहेक बाँकी कुरा तपाईँ देख्नुहुन्छ कि केही पनि देखिँदैन। कम्युनिस्टहरू भनेको त निश्चित सैद्धान्तिक मान्यता बोक्छन् उनले, होइन? उनीहरू वर्ग सङ्घर्षका मा विश्वास गर्छन्, होइन? समाज रूपान्तरणमा विश्वास गर्छन्, कम्युनिस्ट पार्टीहरू भनेका जनताका सेवक हुन् भन्ने कुरामा विश्वास गर्छन्। उनीहरू वर्ग विरोधीहरूसँग मुकाबिला गर्दै वर्गीय पक्षधरता लिन्छन्। आज तपाईँ देख्नुहुन्न प्रचण्डजीको साथी को को छन्, होइन? ओलीजीका साथी को को छन्, यति होल्डिङ्स होल्डिङ्सका जति कुरा सुन्नु भएको छ नि, प्रचण्डजीका डेरावालका कुरा जति सुन्नु भएको छ नि, उनका मित्र को हुन्? यहाँका उत्पीडित वर्ग, उत्पीडित समुदाय होइन। यहाँका चाहिँ नवधनाढ्यहरू, तस्करहरू, एनजिओ आइएनजिओका मान्छेहरू, विदेशी शक्ति केन्द्रहरू उनीहरूका चाहिँ सञ्चालक छन्, मित्र छन्। त्यस कारण उनीहरूले आफ्नो वर्ग पक्षधरता सबै कुरा छोडिसके। कम्युनिस्ट पार्टी वर्ग पक्षधर लिने पार्टी नै हो, यसमा कुनै दुविधा पाल्न पर्दैन। किनभने यो उत्पीडित वर्ग र उत्पीडित समुदायको मुक्तिको लागि खास गरी श्रमजीवी जनताको हक हितको रक्षा गर्ने र उनीहरूलाई राज्य सत्ताको प्रमुख ठाउँमा लिएर जाने विचार बोक्ने शक्ति हो यो। अब त्यो बाटोमा गएको छैन नि त, छैन, तपाईँ देखिरहनु भएको छ। त्यस कारण उनीहरूलाई कम्युनिस्ट भनिदिनु चाहिँ कम्युनिस्ट यी बिग्रिए त्यस कारण देशको कम्युनिस्ट आन्दोलन समाप्त भयो भन्ने चाहिँ कुरासँग म सहमत छैन।
यसमा एउटा मात्रै बिट मारेर अनि म त्यो भविष्यको, लेफ्ट मुभमेन्टको भविष्यको बारेमा यहाँलाई म उठान गर्छु त्यतातर्फ।
उनीहरू बिग्रिन सक्छन्,
त्यो राज संस्था हिजोका दिनमा एकदम छोट संक्षिप्तमा जुन ठाउँमा थियो र उसले जसरी पावर एक्सर्साइज गर्थ्यो नि, त्यसको त्यो पाखा लागेपछि या राज संस्थाको विदाई भएपछि त्यो स्थान चाहिँ बाह्य शक्तिले लिएछ भनेर यसरी बुझ्नुपर्ने भयो है त।
बुझ्नु पर्छ एकदम क्लियर है। बाह्य शक्तिले लिएको छ। अहिले राजतन्त्रको जो पोजिसन थियो हिजो, उसले जसरी राजनीतिक शक्तिहरूलाई खेलाउँथ्यो, देशभित्र जुन खेल थियो, क्रमशः उसका केही अवयव त बाँकी नै छन्, होइन? उसले बनाएका कार्यकर्तै बाँकी छन्, ती पनि काम गरिरहेछन्, त्यो त आफ्नो ठाउँमा छ, तर चाहिँ त्यसले भर परेका छैनन्। अहिले त्यसको ठाउँ चाहिँ क्रमशः हाम्रो प्रशासनमा, हाम्रो सुरक्षा निकायमा, हाम्रा यी दलाली गर्ने राजनीतिक पार्टीहरूमा, सबैमा चाहिँ त्यसको प्रभाव क्रमशः विदेशी बाह्य प्रभावमा चाहिँ गएको छ।
बाह्य
त्यसो भएको हुनाले यो बढ्ता खतरा भयो, धेरै खतरा भयो।
त्यो त मुलुकका लागि त बडा खतरनाक भयो नि त।
त्यस कारणले हामीले अहिले राष्ट्रियताको रक्षाको प्रश्न अहिले चाहिँ असाध्यै गम्भीर बन्यो भन्नाको कारण यही हो।
यही हो त। कसरी तपाईँ नेपालको लेफ्ट मुभमेन्ट भोलिका दिनमा फेरि जाग्छ, यसको भविष्य उज्जवल छ भनेर के आधारमा भन्नुभयो बताइदिनुहोस्। मैले किन यो विषय उठान गरेँ भने मानिसले बुझ्दा, सामान्य मानिसले, गरिब निमुखा दुखी मानिसले बुझ्दा कम्युनिस्टको सरकार भन्छन्। अहिले पनि तपाईँ जुन ढङ्गले कुरा गरिरहनु भएको छ, सायद त्यो तल्लो तहको मानिसले त्यो तपाईँको आवाज त्यति सुन्ने सामर्थ्य क्षमता राख्दैन, ऊ सबै चिजबाट वञ्चित छ। उसले बुझ्दा त हिजोको पञ्चसँग तुलना गर्छ, हिजोको काङ्ग्रेससँग तुलना गर्छ, अनि अहिले कम्युनिस्ट देखको सरकार देख्छ, उसले त त्यसरी नै बुझ्छ, ए यी यसो भन्थे, यसो गरे, सबै एकै ड्याङका मुला रहेछन् भन्ने दृष्टिकोण नेपाली जनले बनाउने सम्भावना त्यस्तो अवस्था छ। माथिल्लो पढेलेखेका मानिसहरू अलग ढङ्गले सोच्लान्, तर त्यो अवस्था पनि छ। के आधारमा उज्जवल भविष्य छ भनेर तपाईँले कल्पना गर्नुभयो?
होइन, यो क्षणिक केही मान्छेको कुराले समाज परिवर्तन हुने नहुने कुराको निर्धारण गर्दैन। त्यो समाजको वस्तुगत अवस्थाले निर्धारण गर्छ सोसाइटीको आन्दोलनको परिवर्तनको बाटोहरू। तपाईँ नेपालमा के छ त?
प्रचण्ड देखे अथवा केपी ओली देखे मान्छेलाई घिन लाग्यो, तपाईँको कुरासँग म सहमत छु। तर घिन लागेर पनि त समस्याको समाधान त छैन त। फेरि नेपाल अहिले पनि उत्पीडनमा छ, वर्गीय उत्पीडनमा छ। नेपाल अहिले पनि विदेशीहरूको हस्तक्षेप र थिचोमिचोमा छ। राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न अहिले पनि झन् चड्कारो भएर गइरहेछ र नेपालभित्रको उत्पीडनको स्तर पनि हिजोभन्दा बढ्ता बढिरहेछ आन्तरिक रूपमा। यो वस्तुगत अवस्था हो। अब यसबाट मुक्त गर्ने वैचारिक आधार के हो त? होला काल्पनिक रूपमा एकछिनलाई मान्छेमा आवेगमा, होइन, मान्छेको चेतनामा तत्कालै आफूले गरेको कुरामा असफल हुन पर्दाखेरिमा रिसमा मान्छेले केही कुरा भन्ला गर्ला, तर त्यसले वस्तुगत आधारले सङ्घर्षलाई निर्देशित गरिरहेको हुन्छ। त्यसैले यी दुइटै पाटो छ। आज नेपालमा वर्गीय शोषण उत्पीडन, सामाजिक शोषण उत्पीडन व्याप्त छ एकातिर, अर्कोतिर देश चाहिँ राष्ट्रिय स्वाधीनताको लडाइँ लड्नुपर्ने ठाउँमा छ। नेपाललाई राष्ट्रिय स्वाधीन राष्ट्र निर्माण गर्ने र नेपालको विद्यमान उत्पीडित वर्ग समुदायलाई मुक्त गरेर नेपाललाई एउटा न्याय, समानता, स्वतन्त्रता र समृद्धिको बाटोमा लान कम्युनिजमभन्दा बाहेक, मार्क्सवादी लेनिनवादी सैद्धान्तिक जगभन्दा बाहेक अरू कुरा सक्दैन। त्यसकारण त्यो निरन्तर सङ्घर्ष चलिरहन्छ, त्यो क्षणिक आवेग हो एक दीर्घकालीन रूपमा।
दीर्घकालीन।
दोस्रो कुरा, अब जहाँसम्म बिग्रिने र सप्रिने कुरा हो जीवरामजी, हेर्नुहोस् मैले अहिले भने एक त मध्यमवर्गीय प्रभाव बनेको कम्युनिस्ट पार्टीमा यस्ता रोगहरू पटक पटक आइरहन्छन्, एउटा कुरा। अब दोस्रो कुरा तपाईँ आफै भन्नुहोस् न, हाम्रो शरीर छ त, कम्युनिस्ट पार्टी पनि एउटा शरीर त हो। आज बिहान नुहाएर आएको छौँ, भोलि बिहान ननुहाए पसिना आउँछ, भोलि बिहान ननुहाए त फेरि जिउ गनाउँछ बाबा। त्यस कारण यसको शुद्धिकरण त निरन्तर भइरहन्छ। मान्छेहरू आउँछन्, पसिना आउँछ, बिग्रन्छ, जान्छन्, त्यो नयाँ ढङ्गले सोसाइटीमा नेतृत्व र सङ्घर्ष विकास भइरहन्छ जबसम्म एउटा निर्णायक सङ्घर्षको चरणमा गुज्रिँदैन। आन्तरिक कुरा यो। अब बाह्य कुरा भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलन एउटै देशमा मात्रै शक्तिमा रहन पनि कठिन, यो अन्तर्राष्ट्रिय चिन्तन पनि हो, हैन। हामी भन्दैमा हामी अन्तर्राष्ट्रियवादी हौँ भन्छौँ। अहिले विश्व साम्राज्यवादी अवस्था, साम्राज्यवादको पोजिसन पनि बिस्तारै बिस्तारै कमजोर हुँदै गइरहेको, उनीहरूका बीचका अन्तर्विरोधहरू विकसित हुँदै गइरहेका र पुँजीवादले आफूलाई टिकाउन निकै धर्मराउनु पर्ने, हिजो आक्रामक थियो र क्रमशः पुँजीवाद चाहिँ रक्षात्मक बाटोमा जाने स्थितिमा पुग्दै गएको छ। किनभने विश्व ग्लोबल तपाईँले समस्या हेर्नुभयो भने देख्नुहुन्छ। त्यस कारण एकातिर पुँजीवाद अन्तर्राष्ट्रिय रूपमै धर्मराउँदो हुँदै रूप गइरहेको, कमजोर र रक्षात्मक अवस्थामा जान सुरु गरेको छ। यद्यपि अहिले उसको विश्वमा हेर्दा, सतही आँखाले हेर्दा उसको साम्राज्य कायम देखिन्छ। कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट राज्य सत्ताहरू पतन भएका पनि छन्, सरकारहरू गिरेका नै छन्। सरकारहरू गिर्ने वा बस्ने भन्ने कुरा त त्यही पुँजीवादी चुनावमा पनि त्यही हाम्रै त्यही छिमेकीमा भनौँ र बाबुराम जित्यो हाम्रै जिल्लामा, नारायण काजी हार्यो, अर्को पटक नारायण काजी जित्ने बाबुराम हार्ने हुन्छ नि त। त्यो त भइरहन्छ। राज्य सरकारमा हुने कुरा त्यो पुँजीवादी खेमामा नि हुन्छ भने त्यो सिङ्गो वैचारिक खेमामा हुने कुरालाई आश्चर्य मान्न पर्दैन। तर त्योले विश्वमा अहिले पनि सङ्घर्ष कहाँ भइरहेछ त? विश्वको सङ्घर्षको धारा के छ त भन्नुहुन्छ भने त्यो दुइटै धारा छ। त्यो समाजवादी धारा र पुँजीवादी धाराकै बिचमा अहिले पनि संसारमा सङ्घर्ष भइरहेछ र यी दुईटाको बिचमा वैचारिक द्वन्द्व चलिरहेछ। एक चरणमा रुसी अक्टोबर समाजवादी क्रान्तिपछि एउटा लहर जुन बेलामा विश्वमा उपनिवेशवाद बलियो थियो, त्यो उपनिवेशवाद मुक्तिको लागि सङ्घर्ष गर्ने राष्ट्रहरूका चाहना समेत कम्युनिस्ट आन्दोलनमा जोडिँदा विश्वभर एक लहर आयो। अब त्यसलाई थेग्न सकेन। त्यो नि त नयाँ सिद्धान्त, नयाँ प्रयोग न हो संसारमा। नयाँ प्रयोग गरेर जाँदा केही केही त्रुटिहरू भए होलान्, जसको कारणले उनीहरूले त्यो राज्य सरकार सत्तालाई, सरकारलाई टिकाउन नसके पनि। तर अहिले पनि विश्वको अन्तर्विरोध के हो? अहिले पनि संसारको अन्तर्विरोध तपाईँ साम्राज्यवाद अर्थात् पुँजीवाद भर्सेस समाजवादकै बिचमा त छ वैचारिक अन्तर्विरोध, अर्को त बिचमा छैन। के को बिचमा छ लो भन्नुहोस् त? अरू बिचमा छ? केही बिचमा छैन। संसारमा जो सङ्घर्ष छ, झगडा छ, कहीँ कहीँ जातीय, कहीँ कहीँ चाहिँ नि यसो चाहिँ क्षेत्रीय होलान्, त्यो विचारद्वारा निर्देशित छैन, त्यो तत्कालीन त्यो ठाउँका कुराहरू हुन्। तर मूलत वैचारिक द्वन्द्व आज पनि संसारमा के छ त भन्नु होला भने मुख्य अन्तर्विरोध समाजवाद र साम्राज्यवादकै बिचमा अन्तर्विरोध छ।
जुन राजनीतिक मान्यता, आस्था, विचारवाद, सिद्धान्तको तपाईँ जुन कुरा गरिरहनु भएको छ नि, एक समय विश्व दुई ध्रुवीय, तपाईँले भनेकै जस्तो साम्यवाद, समाजवाद हुँदै साम्यवादको कल्पना, अर्कोतर्फ पुँजीवादको जुन ढङ्गको चलायमान दुई तागतहरू संसारमा त्यसरी भिडेको हामी देख्थ्यौँ। पछिल्लो समयमा सोभियत सङ्घको विघटन र संसारमा कम्युनिस्टहरूको यो कमजोर उपस्थितिले अहिलेको पछिल्लो समयमा 21औँ सदी जो सूचना र प्रविधिको जुन ढङ्गको विकास भएको छ, नेपाल जस्तो देशले तपाईँले चाहेको जस्तो जुन आदर्शको तपाईँ कुरा गरिरहनु भएको छ, सिद्धान्तवाद विचारको जुन कुरा गरिरहनु भएको छ, त्यो विश्वबाट अलग भएर त्यो सम्भव छ र तपाईँ जुन कल्पना गरिरहनु भएको छ? किनभने त्यो पुँजीवादमा समस्या देखियो, तपाईँले भनेको कुरा ठिकै हो, तर उनीहरू आफूलाई पेट्रियोटिजमको नाममा त्यसरी उदय हुँदा क्रमशः क्रमशः, जस्तै मोदीजीले पनि त्यो डेमोक्रेसी भन्दा पनि उनी भारत माताको कुरा उनी गरिरहे, डोनाल्ड ट्रम्प अमेरिका निजमको कुरा गरिरहे, बोरिस जोन्सन बेलायतमा ब्रेक्जिट अर्थात् बेलायतको गौरव परम्परा यस्तो ढङ्गले उनी प्रस्तुत भए। अरू देशमा पनि भ्लादिमिर पुटिनकै कुरा गर्दा पनि त्यस्तो देखिन्छ। उत्तरी छिमेकी देश चीनमै पनि सी जिनपिङ अलग ढङ्गले प्रस्तुत भएका छन्। अर्थात् त्यो पेट्रियोटिक मुभमेन्टलाई जोडेर उनीहरू हिँडिरहेछन्। मान्छेमा त्यो एक ढङ्गले भ्रम या यथार्थ जे भन्नुहोस् त्यो ढङ्गले पदार्पण गरेर तपाईँहरूले कल्पना गरेको जस्तो हाम्रो जस्तो देश जहाँ संसारका तागतहरू यसरी खेलिरहेका छन्, यहाँका त त्यो बिरालोले मुसा खेलाए जस्तो यहाँका त्यो सोकल नेतृत्व पङ्क्ति यसै खेलेर तिनकै अघि पछि इर्दगिर्दमा घुमेर बसिरहेछन्। डोलाउँछ नि, पुच्छर डोलाउने जात छ नि एउटा, बस त्यसरी डोलाएर हिँडिरहेको देखिन्छ भने चाहिँ कसरी कल्पना गर्नुहुन्छ त्यो नेपालीहरूको त्यो सोच, त्यो तह त्यहाँ प्रवेश गर्ने अनि त्यो स्वाभिमान तपाईँले जो सम्मान गौरव कुरा गर्नु सम्भव छ र भन्न खोजेँ मैले।
होइन, मैले किन त्यो जोड लगाइरहेको छु भने एक त मैले अहिले वस्तुगत आधार बताएँ किन आज विश्वमा दक्षिणपन्थ प्रभावी भएको छ। यो भने दक्षिणपन्थ प्रभावी हो, त्यो पुँजीवादको उदारवाद कमजोर र पुँजीवादभित्रको दक्षिणपन्थी शक्ति कम बलियो हुनुको पछाडिको कारण के हो भन्नु होला भने मुख्यत उनीहरूभित्रको सङ्कट। हिजो उदारवादले समाजवादका कतिपय गुणहरू, समाजवादले अघि सारेका कतिपय नीति विचारहरूलाई बोकेर समाजमा एक ढङ्गको भ्रम दिन सकेका थियो, होइन? हामी प्रजातन्त्र पनि समाजवाद पनि भन्दै थियौँ नि त। कम्युनिस्ट चाहिँ यहाँको बीपी कोइरालाको के के उदाहरण पनि दिन्छ नि, म समाजवादी हुँ तर चाहिँ कम्युनिस्ट होइन, किनभने कम्युनिस्टसँग स्वतन्त्रता हुँदैन जस्ता अनेक अलाप थिए, होइन? र चाहिँ किसान र मजदुरहरूको पक्षमा पनि मजदुरहरूलाई पनि 8 घन्टाको कामको कुरा पनि अनेक कुरा लिएर गएर त्यसले एक ढङ्गको भ्रम सिर्जना गरेका थियो र त्यसले वर्ग सङ्घर्षलाई शिथिलता गर्न पनि मद्दत गरेका थियो। तर उनीहरू उदारवादमा किन टिक्न सकेका छैनन् त अहिले भन्दा उनीहरूभित्र जो सङ्कट आइलागेको छ, उदारवादी भएर पनि उनीहरूले आफ्नो पुँजीवादी खेमाको रक्षा गर्न नसक्ने ठाउँमा गएको छन्। त्यस कारण विश्वभरको ट्रेन भनेको दक्षिणपन्थी ट्रेन हो। त्यो दक्षिणपन्थी वैचारिक ट्रेनको जगमा किन अब त्यसले के सिर्जना गर्छ? दक्षिणपन्थी वैचारिक ट्रेनको जगले विश्वभर परिवर्तनको ट्रेनलाई चाहिँ नै नेतृत्व दिन्छ। त्यो अर्को पाटै त जान्छ नि। तपाईँ जब राइटिजमको बाटोमा, दक्षिणपन्थी बाटोमा जान्छ भने उदारवादले हिजो छेकेको, जसलाई आफूलाई उदारवादी लोकतन्त्र भने नि पुँजीवादीहरूले, त्यसले बनाएको विशारद भत्किसकेर त्योभन्दा दक्षिणपन्थी बाटोमा गइसकेपछि सोसाइटी तपाईँ कता जान्छ?
समाजको अन्तर्विरोध स्वतः ढङ्गले परिवर्तनको पक्षमा जान्छ। हिजो उपनिवेश हुँदाखेरिमा राष्ट्रहरूको स्वतः केमा गयो? आफ्नो राष्ट्रको मुक्ति आन्दोलनमा गयो जस्तै अहिले दक्षिणपन्थी बाटोमा लिए जस्तै परिवर्तन समाजवादी बाटोमा जाने दिशा त यो सङ्केतै हो। त्यसै कारण संसारभर अब एउटा सङ्घर्षको नयाँ मोडल, नयाँ तरिका आउँछ। एउटा चाहिँ समस्या हामीलाई के छ कम्युनिस्टहरूलाई, मार्क्सिस्ट लेनिस्टहरूलाई भने यो करिब 200 वर्षको प्रयोग हो। 200 वर्ष अगाडि त एक छत्रै त थियो त संसारमा, पुँजीवादको थियो नि त, सामन्तवादको।
राइट।
जम्मा यो 200 वर्षमा यसले हलचल लिएर आयो र संसारलाई चाहिँ दुईटा वैचारिक धारामा यसले लग्यो र त्यसैको बिचको अन्तर्विरोध अहिले प्रधान अन्तर्विरोध मुख्य रूपमा बनिरहेकै छ। अब एक चरण उसले अलिक बढ्ता जित्यो, एक चरण अहिले अलिकति हारेको। जब जब चाहिँ त्यो पुँजीवादभित्र नयाँ सङ्कट सुरु भएको छ भने अर्को चरण फेरि एउटा बाटोमा जान्छ। किनभने तपाईँ देख्नुभयो नि त्यो 8तिर जब अमेरिकामा चाहिँ सबभन्दा ठुलो आर्थिक सङ्कट मन्दी आयो, त्यहाँ मान्छेहरूले भन्थे विश्वमा सबभन्दा अमेरिकामा सबभन्दा धेरै केही बिक्री भयो भने मार्क्सको पुँजी बिक्री भयो। किनभने उनीहरूलाई पनि सङ्कट मोचन गर्ने बाटो खोज्न त मार्क्सवाद खोज्नु पर्दो रहेछ त त्यहाँ। दोस्रो कुरा, तपाईँ त्यसका ब्याङ्कहरू करप्टेड सिद्धिएर गए होइन, ऊ भएर गए, समाप्त भएर जाँदा कति 800 खरब हो कि कति डलर त केन्द्रीय कोषबाट लगानी गर्नु पऱ्यो नि त। जो चाहिने पुँजीवादीहरू निजीकरणको कुरा गर्नेहरूले र केन्द्रीकृत प्रणाली अन्त कम्युनिस्टहरूकोले सोच्ने, साम्यवादी समाजवादीहरूले सोच्ने अनुसार उनका ब्याङ्क जोगाउनु पैसा लगाउनु पऱ्यो नि त। यी कुराहरूले के देखाइरहेछ भने उनीहरूले छेकेका छन्। साम्यवादीहरूले समाजवादीहरूले जुन समाज र को जुन विश्वको परिकल्पना गरेका छन् त्यसलाई पुँजीवादीहरूले छेक्न त खोजेका छन् होइन। एक हदसम्म अहिले अलिअलि जित्या पनि छन्, तर त्यो जित अस्थायी छ भन्ने कुरा उनीहरूमा भइरहेको कहिले उदारवाद कहिले अनुदारवादका जो घटनाहरू विश्वमा भइरहेछन् यसले पनि पुष्टि गर्छ। त्यही कुरा त कम्युनिस्टहरूमा पनि लागू भयो। हिजो रुस आदि ठाउँमा जिते, अहिले हारिरहेछन् र फेरि उनकै घटनाबाट मार्क्सले भन्नुभएको छ नि त, पुँजीवादकै च्यानबाट साम्यवादको चाहिँ विकास हुन्छ र त्यो विकास हुने सम्भावनाहरू देखा पर्दै देखा पर्दै फेरि पनि गएका छन्। र यो चाहिँ अन्तर्विरोध त मैले अहिले जोडसँग भने नि त तपाईँलाई, तपाईँ यही कुरामा निश्चित हुनुहोस् न, विश्वमा वैचारिक अन्तर्विरोध छ कि छैन? छ भने कसको बिचमा छ? त्यो साम्राज्यवाद भर्सेस समाजवादकै बिचमा छ। त्यसकारण साम्राज्यवाद कुनै बेला बलियो हुँदा समाजवाद हार्यो भन्ने कल्पना गर्नु गलत हुन्छ, किनभने अन्तर्विरोधहरूका नियम हुन्, त्यसमा कहिले कुनै शक्तिले जित्ने र कसैले कुनै शक्तिले हार्ने वस्तुगत अवस्थाले कहिलेकाहीँ ल्याउँछ नै। त्यसकारण यो कम्युनिस्ट आन्दोलन न विश्वमा परास्त भएको छ न हुन्छ।
नेपाल जस्तो देशमा चाहिँ यो अहिले हेर्दा द्वन्द्वको अवस्थाबाटै नेपाल गुज्रिरहेको छ, यसको अवसान भएको छैन, अर्को चरणमा हामी प्रवेश गर्दैछौँ भन्ने अर्थ लाग्ने भयो होइन?
होइन, तपाईँ हेर्नुहोस्, अहिले तपाईँले यसो कुरा उठाउनु भएको थियो दुई दलीय, नेपालमा दुई दलीय शक्तिहरू जो शक्ति तपाईँले देख्नु भएको छ यहाँ, यो सरकारी कम्युनिस्ट पार्टी र काङ्ग्रेस भन्न आँटे त्यही हो। तपाईँ एकजना वरिष्ठ पत्रकार, तपाईँ भन्नुहोस्, नेपालमा यो दुई दलले नेपालमा भएको विद्यमान राजनीतिक, आर्थिक र राष्ट्रियताका जो समस्याहरू छन् हल गर्न सक्छ? यिनीहरूले कुनै हालतमा यी दुईटा मिले पनि सक्दैन, एक्लै एक्लै पनि सक्दैन।
अलरेडी टेस्टेड छन्, अलरेडी टेस्टेड।
त्यसकारण अलरेडी तेस्रो शक्तिको उदय अनिवार्य छ। तपाईँ देखिरहनु भएको छ काङ्ग्रेस पतनको बाटोतिर गइरहेछ होइन, सरकारी पार्टीको पनि हालत तपाईँ देख्नु भएको छ यो 2 वर्षमा के छ। म जिल्लातिर यसो जाँदा कहिलेकाहीँ त पुराना मित्रहरू पर्छन्, सरकारमा छन्, फेरि तल मन्त्री सन्त्री सबै मुख्यमन्त्री भएर आफ्नै मातहतका केटाहरू बसिरहेछन् नि त, आफै उनका नेता भएको अहिले उनी मुख्यमन्त्री भएको छन्, गएको बेला यसो कहिलेकाहीँ भेटघाट पनि भइजान्छ।
उनीहरू सन्तुष्ट छन् कि के छन् त?
अनि होइन,
आय आर्जन भएको हुनाले सन्तुष्ट छन् कि?
त्यो यी कस्ता छन् भन्नु होला भने विचारमा अब यो सरकारी पार्टीका कार्यकर्ताहरू एउटा वैचारिक दास, मृत दास भन्ने हुन्छ त्यसलाई, तिनको विचार सबै मरिसक्यो क्या, त्यो ढुकन दास भन्छु म तिनीहरूलाई, ढुक्छन् बस्छन् खान्छन्, दासत्व मानसिकता छ, सन्तुष्टि त कसैमै छैन।
ढुकन्दा
अब मुख्यमन्त्री तपाईँ पोखरा जानुभयो भने सुन्नुहुन्छ त्यो पृथ्वी सुब्बा गुरुङ कहाँ यो सङ्घीयतै भएन भनेर करा त कराइरहेको त छन् नि, तर अब चुप लाएर मुख्यमन्त्री भइरहेछन्। र उनीहरूलाई मैले भनिदिन्छु, हेरौँ तपाईँहरू सत्तामा हुनुहुन्छ सरकारमा, म जिल्लामा खुसरु खुसरु जनताको बिचमा हिँड्छु, मैले के देखिरहेको छु भने पुरानो साथीहरू हौ, तिमीहरू दममा खास नपाल, यो 2 वर्षमा तिमीहरूको जनमतमा 30 देखि 40% जनमत गिरिया छ, तिमीहरू त्यति कमजोर भएको छौ 2 वर्षमा, बरु विचार गरेर आँखामा पट्टी नबाँध भनेर म बेला बेला व्यक्तिगत रूपमा भन्ने गर्छु। भने सरकारी पार्टी पनि एकातिर कमजोर हुँदै गइरहेछ, अनि काङ्ग्रेस तपाईँ भन्नुहुन्छ बेहाल भइरहेछ, अनि यो कमजोर हुँदै गएको र बेहाल भएको शक्तिले देश चलाउन सक्छ? त्यसकारण नेपालमा नयाँ ढङ्गको सङ्घर्ष र त्यो नयाँ ढङ्गको क्रान्ति, त्यसलाई जे भन्नुहुन्छ विद्रोह, त्यसले वर्तमान यी दुइटै शक्तिहरू जो अत्यन्त भ्रष्ट अराष्ट्रिय तपाईँ देख्नु भएको छ नि, यो तत्त्वहरूलाई परास्त गरेर मात्रै नेपालको चाहिँ शान्ति, समृद्धि र राष्ट्रिय स्वाधीनताको रक्षाको सम्भावना छ। तपाईँ प्रष्ट पिक्चर देखिएको छ। अनि के नेपाली जनताले विकल्प खोज्दैनन्? के नेपाली जनताले राष्ट्रिय स्वाधीनताको रक्षाको लागि लडाइँ गर्दैन?
यथास्थितिमा रोकिँदैन, थेगिँदैन, अर्को विकल्प खोज्छन् भन्ने।
रोकिँदै रोकिँदैन, रोकिँदै यी दुई दलीय हुन्छ भन्ने कुरा त्यो काल्पनिक कुरा। मैले त सुरुदेखि नै भन्दै आएको छु, यो पश्चिमाहरूले गरे डिजाइन हो होइन। अब देशलाई यो साना पार्टीहरू, एक त साना पार्टीहरू पनि हिजो संसदमा बदनाम भए। अहिले पनि त्यो एक दुईवटा पार्टीका नेताहरूलाई मुद्दै लगाएको छ नि अख्तियारले। मैले लेखेँ आफ्नो स्टाटस, अनैतिकताको फल नैतिकता, नैतिक खोज्नु भ्रम। 4 सांसद छैन, 601 जना सदस्य छ त्यो बढीमा। 4 सांसद भएको मान्छेको चाहिँ 12वटा मन्त्री छ। के खान जाने त त्यहाँ भन्नुहोस्? एउटा राजनीतिक पार्टीले त आफ्नो नीति विचार सिद्धान्तलाई लागू गर्न सरकार चाहियो उसलाई। अब जब अर्काको सरकार छ, मरिहत्ते गरेर सरकारमा किन जाने? त्यो सरकारमा मन्त्री हुन जानेको मतलब शुभ लाभकै लागि। दुईजना मान्छे छ, राजनीतिक अनैतिकता, त्यसले गर्दा के गर्यो भन्नुहोस् त? आम मान्छेमा नेपालमा साना पार्टी काम लाग्दैन। सानो पार्टीको विरोधमा जो जनमत बन्यो नि, त्यो जनमतले के गर्यो त भने यी सिन्डिकेटवालाहरूलाई सानो पार्टीलाई घाँटी निमाट्ने गरी कानुन बनाउने वातावरण बनायो। त्यस कारणले त्यो छ, साना पार्टीहरूका पनि समस्या छन्। तर मैले त्यही बेला नि भनेको थिएँ कि यो पश्चिमाहरूले 400 वर्ष लगाएर अमेरिकाको 300-400 वर्षमा दुई पार्टी प्रणालीमा पुग्या होला, युरोपमा त्यसरी पुग्या होला, हाम्रो चाहिँ 20-30 वर्ष भएको छ दलीय प्रणालीको अलिकति एक्सर्साइज गरेको, यत्तिकैमा चाहिँ नि उनीहरूको कुरा ल्याएर थोपारिदिएर यहाँ दुई पार्टी प्रणाली लागू गर्छु भन्ने कुरा यो गलत हो, यो लागू नै हुँदैन। एक दोस्रो कुरा तपाईँ देख्नुहुन्छ यी पार्टीहरू अलिकति सङ्घीयताको प्रयास हुन त एक्सर्साइज भयो भने यिनका बिचमा यिन त स्वार्थजन्य हो, राष्ट्र र जनताको लागि काम गरेका छैनन्, त्यस कारण यिनकै बिचको विभाजन पनि अब नयाँ ढङ्गले सुरु हुने सम्भावना त्यत्तिकै छ, त्यत्तिकै छ। जस्तो सरकारी पार्टी जसरी मिल्या टिक्दै टिक्दैन, टिक्दै टिक्दैन, के भने यो दुई दललाई तपाईँ नेपाली जनताले जाँचिसकेन।
लामो समय दुई दलीय दुई दलीय यो ढङ्गले चल्दैन,
तपाईँ भनिरहनु भएको छ त राजा गएको नि यति वर्ष भयो, शासन कसले गरेका छ त? यिनैले गरेका छन्। अनि यिनले शासन गरेको बेला मुलुकको दुर्दशा के छ त? अनि यिनैलाई शासनमा राखेर यही प्रणाली, यही तालाले चाहिँ देशको समस्याको समाधान हुन्छ? हुँदै हुँदैन। नहुने भएपछि यदि कहीँ कतै टिकडम गरेर कथित चुनावको नामबाट यिनले कब्जा गर्न त सक्छन्, कब्जाको अवस्थामा छ, तर त्यसले विद्रोहको बाटो लिन्छ लिन्छ र जनताले यिनलाई विद्रोहको मार्फतबाट पनि परास्त गर्छ। नभए देशको समस्या समाधानै हुँदैन। त तपाईँ हुन्छ आज देखिरहनु भएको छ यिनका मान्छेहरू सबै भ्रष्ट। कुनै नेता छ अहिले ऊ काङ्ग्रेस सडकमा निस्किया छ, हाम्रो नेतालाई भ्रष्टाचारको आरोप लगाइस् भनेर, मैले त राम्रै गरिस् भनेर लेखिदिएँ पनि
झन् एक्सपोज हुँदै गयो।
राम्रै गरिस्, त्यसले एउटा बहस त सिर्जना गरेको छ होइन।
किनभने किन चाहिँ माधव नेपाललाई कारवाही नहुने भनेर त सिर्जना त गर्यो नि। अब यसको पछाडि शेरबहादुरजी अहिले पछि बोल्दै नबोल्ने मान्छे अहिले आन्दोलन गरेर किन भनेका छन् भने योलाई रोक्न सकिएन भने आफू कहाँ आइपुग्छ, उनका समस्या छ। तपाईँ यहाँ भन्दा कुनै मानहानीमा मुद्दा हाल्छन्, मुद्दा गर्छन्, हाल्छन् कि के गर्छन्?
के मानहानि तपाईँ हामी गर्नु?
कुनै एउटा नेता, वरिष्ठतम नेता यो दुईटा पार्टीको भ्रष्टाचार र कमिसनमा संलग्न नभएको तपाईँले देख्नुहुन्छ। अनि यस्तो तत्त्वहरूले देशको यत्रो विकराल समस्या हल गर्दै राष्ट्रलाई स्वाधीन समृद्ध बनाउँछ। अनि त्यो लुटतन्त्रलाई नेपाली जनताले सधैँ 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 सहेर बस्छन्। अहिले तपाईँ देख्दै हुनुहुन्छ नि, ठुलो जनमत चाहिँ यसको विरुद्धमा सडकमा आइरहेछ,
धैर्यको बाँध नेपालीको टुट्छ,
क्रमशः फुट्दै गएको छ। यो स्वाभाविक हो, 2 वर्ष मात्रै भयो नि त नयाँ संविधान बनाएको, संविधानले चाहिँ जादु नै दिन्छ भन्ने भयो नि त। अनि हेरे फेरि कम्युनिस्टले हामी चाहिँ देशलाई शान्ति समृद्धि दिन्छौँ भनेको हुनाले मान्छेले धैर्यतापूर्वक हेरे, भोट पनि हालिदिए त, कतिपय भोट पनि हाले। तर अब 2 वर्षमा त देखियो त, परिणाम देखिसकेपछि मान्छेमा असन्तुष्टि, अधैर्यता, त्यसको विकल्पको खोजी व्यापक रूपमा भएको छ। र तपाईँलाई यति चाहिँ म एकदम एउटा
विश्वासका साथ भन्न खोज्नु भयो,
विश्वासको साथ पनि भने म आफैले पनि कमजोरी महसुस गरेँ कि जनताले एउटा कुरा चाहिँ म जिल्लामा जनतामा, म त फुटपाथमा हिँड्ने मान्छे हो, सर्वसाधारण जनताको बिचमा सधैँ हुन्छु, त के अनुभूति भएको छ भने जनताले विकल्प खोजेको छ, त त्यो वैकल्पिक शक्तिप्रतिको विश्वास बनेको छैन।
त्यो चाहिँ जुटाउनु,
यो चाहिँ समस्या हामीसँग पनि त्यही समस्या छ। तिमीहरू विकल्प हुन्छौ भन्ने कुरा कसरी पत्याउने
त्यो जागृत गर्नुपर्ने स्थितिमा तपाईँहरू प्रवेश गर्नु गाह्रो छ।
है? त्यो भर पर्दो आधार चाहिँ जनताले हामीलाई पनि मानेन कि।
म यहाँसँग नि एउटा अलिकति सुरेश कार्यक्रमको म अन्त्यतिर आएँ कि त्यो छुटिहाल्ला भनेर, तपाईँहरू यो 7वटा दल 9वटाको नाममा एउटा जोइन्ट स्टेटमेन्ट मैले हेरेको थिएँ।
हजुर,
नेपालमा अहिले पछिल्लो समयमा कालापानी एउटा ज्वलन्त विषय उठेको छ, त्यो अलि फेरि मत्थर जस्तो देखिन्छ। भ्रष्टाचारका यत्रतत्र छन्। मिलेनियम च्यालेन्ज कम्प्याक्ट कर्पोरेसनको नाममा जो पुँजीको कुरा आएको छ त्यस उप दलहरूबीच विभाजन छ, संसदमा खास छलफल हुँदैन यो राष्ट्रिय महत्त्वको विषय उप। यो विषयलाई तपाईँहरू किन फोकस गरिरहनु भएको छ, एमसिसीको विषय र त्यो कालापानी लगायत कतिपय विषयहरू उप तपाईँहरू जो साना पार्टीहरू जो प्रयत्न गर्दै हुनुहुन्छ नि, के गर्दै हुनुहुन्छ, दृष्टिकोण पनि अलिकति संक्षिप्तमा कृपया, एकदम छोटकरीमा, समयले साथ दिएन, त्यसकारण मैले यसैलाई अन्तिम बिट मार्ने विषयको रूपमा कुरा गरेँ।
होइन, अब यसलाई हामीले 7वटा पार्टीहरू मिलेर विप्लवजीलाई सार्वजनिक आउन दिएन नि त, उहाँ पनि हुनुहुन्छ यसैभित्र समर्थनमा छैन, हामी संयुक्तै छौँ।
समर्थन छ तपाईँहरूप्रति।
हामीहरूले अहिले मूलत समस्या कहाँ देख्यौँ भने राष्ट्रियताको, राष्ट्रिय स्वाधीनताको रक्षामा मुख्य समस्या देखा पर्यो पहिलो। अरू छँदैछन् ज्वलन्त समस्या, जनताका जनजीविका, भ्रष्टाचार आदि इत्यादि सुशासनका कुरा आन्दोलन गर्नुपर्ने ठाउँ छ। अहिले रिसेन्टली चाहिँ भारतले जब नेपाली भूमि आफूले कब्जा गरेको घोषणा गर्यो, त्यसपछि सरकारले जे कदम चाल्नु पर्थ्यो, किन भन्नु होला भने राष्ट्रियताको पक्षमा देश एक ठाउँमा हुनुपर्छ, त्यसको एक ठाउँमा ल्याउने नेतृत्व गर्ने काम कसको हो? सरकार। र आम जनताले देश जोगाउनलाई सरकारलाई साथ दिनुपर्ने ठाउँमा उल्टो अहिले दुःखका साथ के गर्नु पर्यो भने सरकार लम्पसारवादी बनेको छ र जनताले चाहिँ सरकारको विरुद्ध सङ्घर्ष गर्नु परेको छ। यो नेपालको दुःखद पक्ष एउटा। त्यसकारण राष्ट्रियताको रक्षाको लागि अब जनस्तरबाटै सङ्घर्ष उठाउनु पर्ने अनिवार्य भयो र यस्ता लम्पसारवादीहरूले देश चलाउन, देश जोगाउँदैनन् भन्ने कुरा प्रष्ट भयो। त्यसकारण यस बाटोमा हामी अलिक गम्भीर भयौँ। दोस्रो, त्यो जो एमसिसी छ, मिलेनियम कम्प्याक्ट, अब यो चाहिँ हामीले किन विरोध गरिरहेछौँ भन्नु होला भने यो आइपिएसको अङ्ग हो। अब
Indo Pacific strategy
तपाईँहरूले धेरै मान्छेहरूसँग अन्तर्वार्ता ल्याए म देख्छु, उहाँहरू फाइल बोकेर धारा धारा बताइरहनु भएको छ। मैले फाइल बोकिनँ, मैले नि स्टडी गरेँ। अमेरिकाले कति ढाँटेकै छैन। तपाईँलाई जो एउटा विश्व भन्नुभयो नि, एउटा ध्रुव भन्नुभयो नि, त्यसमा उनीहरू अब नअड्ने भए। हिजो सोभियत सङ्घको पतनपछि उनीहरूले के कल्पना गरे भन्दा अब विश्व पुँजीवादी पोल युनिपोल भयो र त्यसको म एकलौटी नेता हो भन्यो अमेरिकाले। तर क्रमशः त्यो चिज नहुँदै गयो र केही वर्षसम्म तपाईँले देख्नुभयो विश्वको सामरिक र आर्थिक एकाधिकार साम्राज्यवादको हातमा रह्यो, अमेरिकाकै हातमा रह्यो। तर उसले अब त्यसबाट खस्किएको स्थिति महसुस गर्यो र चीनको उदयले, उसको आर्थिक उन्नति र सामरिक उन्नतिले आफ्नो विश्वमा रहेको हैकम कायम रहन नसक्ने देखिसकेपछि हिजो सोभियत सङ्घको विरुद्ध घेराबन्दी गर्न जसरी नेटो खडा गर्यो, आज चाहिँ अमेरिकाले चीनलाई घेराबन्दी गर्न आइपिएस खडा गर्यो। त्यो उसले लेखेकै छ, तपाईँ कहीँ लुकाएको छैन। अब किन चाहियो त भने यी दुई तिनवटा देशहरू कोरिया, चीन, रुस समेत यस्ता छन् जहाँ चाहिँ स्वतन्त्रता पनि छैन, पारदर्शिता पनि छैन, सुशासन पनि छैन, नभए देशमा राख्छ नि उसले त। अब त्यसलाई चाहिँ नि त्यो विश्वको सुशासन, पारदर्शिता, समृद्धिको लागि चाहिँ के चाहियो त भन्दा यिनलाई घेर्न पर्यो, यिनलाई ठिक ठाउँ नभए त विश्व अर्को बाटोमा जान्छ भनेर उसले त्यो यहाँको यो क्षेत्रको नेटो भन्नुहोस् न यसलाई, यो क्षेत्रको आइपिएस भने यो क्षेत्रको नेटो हो, उसले त्यसको गर्भाधान गरेर भ्रूण तयार गरेर काम सुरु गरिरहेछ। त्यस कारण दुई विश्व छ भन्ने कुरा त तपाईँ यो कुराले पनि पुष्टि हुन्छ है, पुष्टि हुन्छ।
पुष्टि हुन्छ भने
चाहे त्यो चिनको समाजवाद उसको मोडलको कस्तो छ त्यसमा सहमति असहमति भिन्दै कुरा होला। रुसले पनि अमेरिकी मोडलमा जान सकेन र चिनसँगको सहकार्यमा जानु पर्यो र अहिले रुसलाई पनि नाकाबन्दीको अवस्थामा छ। त्यस कारण यी तिनवटा शक्तिहरूलाई उसले चाहिँ एक्ल्याउन जो अभियान गरिरहेछ र त्यो आइपिएस हो, उसले लुकाएकै छैन। अब त्यो आइपिएसको अङ्ग हो एमसिसी, उसले लेखेकै छ। त्यस कारण हाम्रो जस्तो देश जहाँको भूभौगोलिक अवस्था दुईतिर विशाल छिमेकी, छिमेकी बदलिँदैन होइन, त्यो मित्र त बदलिन नि सक्छ, त्यो सात समुद्र पारीको अमेरिका नभए पनि हामीलाई काम चल्छ, तर चीन र भारतसँगको सम्बन्ध तलमाथि हुँदा हाम्रो अवस्था धेरै गम्भीर हुन्छ। त्यस्तो बेलामा एउटा उदयमान छिमेकीको विरुद्ध घेराबन्दीमा आएको साम्राज्यवादी योजनामा सहभागी हुनु त्यो नेपाल राष्ट्रको अत्यन्त अहितमा छ। तपाईँलाई म एउटा मात्रै उदाहरण दिउँ। अफगानिस्तानमा कम्युनिस्ट पार्टी थियो, त्यो कम्युनिस्ट पार्टीले त्यहाँको के शाह, नादिर शाह के राजालाई फ्याँक्ने कुरामा रुसी सेनाको मद्दत लियो। त्यो रुसी सेनाको प्रवेशपछि आजसम्म अफगानिस्तानको दुर्दशा के छ तपाईँ देख्नुहुन्छ। तिसौँ वर्षदेखि अझ तिसौँ वर्ष समस्याको समाधान हुनेवाला छैन। त्यस्तो ठाउँमा गएर फस्यो। महाशक्तिहरूको राजनीतिक क्रीडास्थल बन्ने बित्तिकै जीवरामजी तपाईँ हामी कसैले पनि त्यसबाट मुक्ति हुनै सक्दैन। त्यस कारण यो नीतिगत कुरा, अमेरिकासँग पैसा लिन हुन्छ हुँदैन त्यो कुरै होइन, अमेरिकासँग पैसा लिनु, तर आइपिएसको अङ्ग बनाएरै लियो, यसमा जानै हुँदैन। नेपालले आफ्नो जो हिजो हामी त के को विरोध गरिरहेको छौँ, यो बिमस्टेक पनि भारतीय दादागिरीको कुरा हो। आफ्नो नेतृत्वमा सार्क हुँदा हुँदै सार्कलाई एक्टिभ गराएर त्यो सार्कलाई उसले किन क्रियाशील गराएको छैन भने त्यहाँ चीन चाहिँ आमन्त्रित छ, पाकिस्तान सदस्य छ। चीन र पाकिस्तानको उपस्थितिमा भारतको दादागिरी नचल्ने भइसकेपछि उसले त्यसलाई चाहिँ ड्यामेज गराएर बिमस्टेक बनाएको छ र त्यो बिमस्टेक भने भारतीय सैनिक गठबन्धन हो। उसले त आइज ट्रेनिङ गर्ने भनिसकेको छ, एकपल्ट नगएर हुन्छ, अब जान्छन् यिनीहरू। त्यस्तो ठाउँमा जानै नहुने। नेपाल जस्तो देश हिजै पनि बरु एउटा तल अलिअलि आत्मसमर्पण गरे पनि असंलग्नताको एउटा बाटोमा टिकेको थियो। अहिले पनि यसरी दुईटा पोल विश्वमा जसरी तयार हुँदैछ, एउटा पोलमा हाम्रो संलग्नता कहीँ पनि हुँदैन, चाहे त्यो चिनिया पोल होस् चाहे त्यो अमेरिकी पोल होस्,
हामीले इन्डिपेन्डेन्ट नेपालको हितलाई ख्याल गरेर म यहाँसँग अरू धेरै मैले धेरै अरू विषय उठान गर्नु थियो, 9 बज्यो, हामीले समयले यतिसम्म मात्रै साथ दियो।
ख्याल गरेर। त्यस कारण यस कारणले हामीले यसको विरोध गरेका छौँ। हजुर,
यहाँलाई म फेरि अर्को सन्दर्भमा यस्तै सन्दर्भहरूसँग जोडेर अर्को पटक कुराकानीका लागि फेरि अनुरोध गर्नेछु। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद। यहाँलाई नै आफ्नो विचार राख्ने मलाई पनि मौका दिनुभयो, यसको लागि फेरि पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ऋषि कट्टेल।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पछिल्लो नेपालको विविध दृश्य उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।